तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यो अहिले वर्षावासको समय चलिराखेको छ। वर्षावास भगवान बुद्धले प्रगट्य गर्नुभएको नियम हो। भगवान बुद्धको पालामा भिक्षुहरू एक ठाउँबाट अर्को ठाउँमा चारिका गरिरहनुहुँदा कुनै बेला बर्खाको समयमा, पानी पर्ने समयमा भिक्षुहरू एक ठाउँबाट अर्को ठाउँमा धर्मदेशना आदि कार्यको लागि जानुहुँदा जैन मठका तीर्थङ्करहरूले यो कस्तो प्रकारको भिक्षुहरू रहेछ, बर्खाको समयमा, पानी पर्ने समयमा, किरा फट्याङ्ग्राहरू निस्कने समयमा उनीहरूलाई कुल्चिएर कहाँ जाँदो रहेछ, एक ठाउँमा बसे हुन्थ्यो नि भन्ने त्यस्तो कुरा आएपछि र भिक्षुहरू पनि एक ठाउँमा बसेको अवस्थामा उनीहरूले पनि ध्यान भावना गर्न सकिने र आफ्नो शरीर पनि सुरक्षित हुने र एक ठाउँमा बसेको अवस्थामा भिक्षुहरूको कारणले गर्दा उपासक उपासिकाहरूलाई पनि उपदेश सुन्न पाउने, दान आदि कुशल कर्म गर्न पाउने भएको कारणले गर्दा यो वर्षावासको नियम बनाउनु भएको हो। र भगवान बुद्ध आफू पनि 45 वर्ष विभिन्न ठाउँमा वर्षावास बस्नुभएको घटना पाइन्छ। भिक्षुहरू एक ठाउँमा वर्षावास बस्नुभएको अवस्थामा भिक्षुहरू यो 3 महिना वर्षावासको समयमा म ध्यान भावना गरेर सम्पूर्ण क्लेश नाश गर्छु भनेर लक्ष्य राखेर भिक्षुहरू जङ्गलमा गएर ध्यान भावना गरेर आफ्नो भिक्षु जीवनको लक्ष्य अनुसार मार्गफल, सोतापत्ति, सकृदागामी, अनागामी, अरहन्त भएर गएकाहरू धेरै रहेका छन्। त्यस्तै गरेर भिक्षुहरू त्यस्तै मार्गफल प्राप्त नभए पनि वर्षावासको समयमा त्यसरी भिक्षुहरू वर्षावास विभिन्न ठाउँमा बस्न गएर विशेष गरेर ध्यान भावनाको लागि समय व्यतीत गर्नुभएर उहाँहरूले शासनको लागि धेरै कुशल कर्म गरेका हुन्थे। यो क्रम त्यति बेला भगवान बुद्धको पालामा मात्र होइन, अहिले पनि भगवान बुद्ध महापरिनिर्वाण हुनुभएपछि पनि अहिलेसम्म पनि यो क्रम विद्यमान रहेको छ। वर्षावासको समयमा भिक्षुहरू यो 3 महिना ध्यान भावना गर्छु भनेर ध्यान भावनामा रहेका पनि हुन्थे र कोही कोही भिक्षुहरू यो समयमा म यति सूत्र पाठ गर्छु भनेर त्रिपिटकका ग्रन्थहरू अध्ययन गर्ने गरेका हुन्थे, गरेका हुन्छन्। त्यसै गरेर यो वर्षावासमा उपासक उपासिकाहरूले पनि हामी भन्तेहरूलाई त्यस्तै गरेर बुद्ध शासनको लागि यति हामी दान गर्छौँ भनेर दान कुशल पनि गरेका हुन्छन्। यसरी विभिन्न प्रकारले यो वर्षावासको समयमा कुशल कर्म गर्ने धेरै नै अवसर रहेका हुन्छन्। उपासक उपासिकाहरू, त्यस्तै उपासक उपासिकाहरूलाई पनि यो वर्षावासको समयमा हामी पनि 3 महिना ध्यान गर्छु, 2 महिना ध्यान गर्छु, 1 महिना ध्यान गर्छु, 10-15 दिन ध्यान गर्छु भनेर त्यसरी ध्यान भावनाको लागि समय व्यतीत गरेर समय छुट्याएर ध्यान भावना अभ्यास गरेर धेरै कुशल कर्म गरिरहेका हुन्छन्। र यो वर्षावास सिद्धिसकेपछि अनि कठिन दान हुन्छ। कठिन दानपछि कठिन दानको एक महिना कठिन दानको समयमा अहिले पनि जुन भगवान बुद्धको पालामा पनि भगवान बुद्धले जुन निर्देशित गर्नुभए अनुसार, प्रज्ञप्ति गर्नुभए अनुसार, अनुमति दिनुभएको अनुसार भिक्षु सङ्घलाई सजिलो हुनको लागि, सजिलो पार्नको लागि कठिन चीवर दानको प्रज्ञप्ति गर्नुभएको हो, अनुमति दिनुभएको हो। र त्यति बेला विहारहरूमा जुन भिक्षु सङ्घलाई उद्देश्य राखेर कठिन चीवर दान गरिरहेका हुन्छन्। र कठिन चीवर दान गर्न पाएको अवस्थामा यो एउटा कठिन चीवर दान भनेको एउटा अष्टकुशल पुण्यमध्ये ठुलो दान पनि हो। त्यसै गरेर कठिन चीवर दानको साथसाथै अष्टपरिष्कार दान पनि दिन पाएको हुन्छ। त्यो पनि एउटा ठुलो पुण्य कार्य, अष्टकुशल पुण्यमध्ये एउटा कुशल पुण्य हो। र यसरी विभिन्न प्रकारले यो वर्षावासको कारणले गर्दा नै उपासक उपासिकाहरूले भिक्षु सङ्घले उद्देश्य गरेर कठिन चीवर दान प्रदान गर्न पाएका हुन्छन्। र अहिले पनि यो जुन जुन ठाउँमा भिक्षुहरू उपस्थापन भिक्षुहरू वर्षावास बस्नुभएका छन् हुन्छन्, त्यति बेला त्यो ठाउँमा वर्षावास पूर्ण भएको, प्रथम वर्षावास पूर्ण भएको स्थानमा विहारहरूमा भिक्षु सङ्घलाई उद्देश्य गरेर कठिन चीवर दान पुण्य कार्य गरेर श्रद्धालु उपासक उपासिकालाई दाताहरूले धेरै कुशल पुण्य सञ्चय गर्न पाइराखेका छन्। यो वर्षावासको समय भनेको असार पूर्णिमादेखि असोज पूर्णिमासम्म रहने हुन्छ। र त्यति बेला यो वर्षावास धेरै पानी पर्ने समय भएको कारणले गर्दा पनि अनि भिक्षुहरू एक ठाउँमा बसेर धेरै कुशल कर्म गर्नको लागि भिक्षुहरूले त्यसरी समय मिलाइराखेको हुन्छन् भने वर्षावास बस्नुभएका विभिन्न भन्तेहरूले पनि आफू जुन ठाउँमा वर्षावास बस्नुभएको छ त्यो ठाउँमा विभिन्न प्रकारको जुन धर्मदेशना गर्ने, गुरुपूजा गर्ने, ध्यान भावना अभ्यास गर्ने, परियत्ति पढाउने, विभिन्न सूत्र पाठ गर्ने, त्यसो गरेर ध्यान भावनाको शिविर चलाउने, भिक्षाटन गर्ने, विभिन्न प्रकारको कुशल कर्म गर्ने अवसर पाइराखेका हुन्छन्। र भिक्षु उपासक उपासिकाले यसरी कुशल कर्म गर्नको लागि प्रेरणा दिइराख्नु भएको हुन्छ। र यसरी यो भगवान बुद्धले प्रकट गर्नुभएको यो वर्षावासको जुन विनय नियम अहिलेसम्म पनि जुन निरन्तर रूपमा चलिराखेको छ। र भिक्षुहरूले पनि त्यसलाई अनुसरण गरेर भिक्षुहरू कुनै कुनै अवस्थामा त यो ठाउँमा भिक्षु वर्षावास बस्नुभएको छैन, हामी त्यो ठाउँमा वर्षावास बस्न जान्छौँ भनेर भिक्षुहरू नभएको ठाउँमा जुन भिक्षुहरू यसरी वर्षावास क्रममा बसेर पनि त्यस्तो ठाउँमा त्यो कहिले पनि नपुगेको भिक्षुहरू नपुगेको ठाउँमा पनि अरू बेला भिक्षुहरू नपुग्ने ठाउँमा पनि भिक्षुहरू वर्षावास बस्नु भएर जुन आफू पनि कुशल कर्म गर्ने अवसर पाइराखेका हुन्छन् भने र आफ्नो कारणले गर्दा उपासक उपासिकालाई पनि कुशल पुण्य गर्नको लागि प्रेरणा दिइराख्नु भएको छ। यसरी यो वर्षावासको महत्त्व रहेको छ। र आफू पनि यो 3 वर्षको समय यो माझखण्ड बुद्ध विहारमा बस्न वर्षावासको लागि आउन पाएको छु। 78 साल 79 सालमा दुई पटक वर्षावास भयो भने 80 सालमा पनि यो माझखण्ड बुद्ध विहारमा वर्षावास गर्न अवसर पाएर जुन आफू पनि जुन ध्यान भावना अभ्यास गर्ने, त्यसै गरेर सूत्र पाठ गर्ने गर्न पाइरहेको छ भने आफ्नो कारणले गर्दा त्यहाँ अल्पकालीन भिक्षु हुने, श्रामणेर हुने, त्यसै गरेर अनागरिका हुने, ऋषि हुने अवसर पाइरहेका छन् र उपासक उपासिकाले पनि त्यसरी दान आदि कुशल कर्म गर्न पाइराखेका छन्। र यसरी यो वर्षावासको समयमा धेरै कुशल कर्म गर्ने अवसर पाएको हुनाले नै वर्षावासको निरन्तरता अगाडि बढिराखेको छ। र यो वर्षावासको समयमा हामी भिक्षुहरू, त्यस श्रामणहरू, अनागरिक गुरुमाहरू, उपासक उपासिकाहरूले जुन गरिराख्नु भएको कुशल कर्मको पुण्यको आनुभावले बुद्ध शासन चेष्टा भएर धेरै सत्व प्राणीलाई उपकार होस् भन्ने मङ्गलमैत्री कामना व्यक्त गर्न चाहन्छु।